They say the first 72 hours are the hardest for a new mom. What should mothers expect in the first few days?
So अब फर्स्ट 72 आवर्स, अब first 3 days are the hardest for a lot of reasons. एउटा त अब they have gone through delivery, नर्मलै भए पनि, सिजरियनै भए पनि फिजिकल पेनदेखि लिएर सबै चिज हुन्छ। अनि अर्को चाहिँ अब it's like first 3 डेजमा what mothers or even like हुन्छ नि घरमा भएको रिलेटिभ्सहरू, the grand मदर्सहरू मजाले दुध आउँछ भनेर सोध्छन् कि। सो कोलोस्ट्रम जुन फर्स्ट 3 डेजमा आउँछ, it's gonna be in small in amount. So हाम्रोमा चाहिँ पुगेन, यति त आएछ, दुई चार थोपा मात्रै आएछ, पुग्दै पुगेन, त्यही भएर मैले चाहिँ I switch to formula भन्ने खालको हो, ठेलिदिइहाल्ने। सो त्यो एउटा चाहिँ फर्स्ट 72 आवर्स, 96 आवर्ससम्म चाहिँ ब्रेस्ट मिल्क मजाले पहिला पछि जसरी आउँछ त्यसरी आउँदैन। So colostrum is gonna be, colostrum जुन नेपालीमा जुन बिगौती दुध भन्छ, थोरै मात्रामा आउँछ, तर it's एकदमै densely calorie dense, fat dense हुन्छ। सो बच्चालाई त्यो थोरै अमाउन्ट खाँदा पनि पेट भर्छ, एउटा त्यो। अर्को कुरा त्यो चाहिँ अब ब्रेस्ट मिल्कको कुरामा भयो। अर्को कुरा चाहिँ मेन फर्स्ट 3 to 5 डेजमा चाहिँ आमा should be mother should be motivated to breast feed, किनभने म चाहिँ सक्दिनँ भन्यो भने you have already given up, so you are not gonna be able to breast feed. अनि अरू चाहिँ कति मेरो दुध आउँछ अनि म चुसाउँछु भनेर सोच्नुहुन्छ। सो दुध आएपछि चुसाउने होइन, चुसाएपछि दुध आउने हो। So you have got to त्यो जहिले पनि त्यो ल्याचिङ चाहिँ गराइराख्नु पऱ्यो कि। सो इभन लाइक हुन्छ नि अमाउन्ट आएको छैन भने ल्याच गराउने, एभ्री 2 आवर 3 आवर्समा ल्याचिङ गराइराख्ने। त्यसो भयो भने the baby gets used to it, then there is a reflex that goes on, the oxytocin reflex, the prolactin reflex, जसलाई चाहिँ मेजर चाहिने भनेको the major stimulus is बच्चाले सकल गर्नु पऱ्यो। सो त्यो सकल नगरिकन दुध आउँछ अनि म सकल गराउँछु भन्यो भने it's not gonna happen.
त्यो विभूति भए मिल्क खायो अनि बच्चा रोयो भनेपछि नेपाली आमा र हजुरआमाले के ए ल खाना पुगेन त्यसैले बच्चा रोयो। How much truth is there in that?
So अब I wouldn't say it's 100% incorrect, तर मोस्टली चाहिँ it's not उसलाई नपुगेर होइन। There is something called cluster feeding भन्छौँ हामीले। बच्चाहरू they do that. So that means क्लस्टरमा खाने भनेको कुनै कुनै बेला त 15-15 मिनटमा खाएको जस्तो गर्छ। अनि what we feel or what mothers tend to feel is अघि भर्खर खाएको, अहिले भोकाइसक्यो भनेपछि यसलाई पुगेन, so you tend to go to formula. तर अब त्यही बच्चा चाहिँ पहिला त्यसरी नै 15-15 मिनट खाइरहेको थियो, अनि फेरि नाइट खायो अनि मजाले 3.5 hours सुत्यो भने, अनि हामीले के गरी if you have started on formula हो, फर्मुला खाएर सुत्यो भने, बट it's a natural जुन बच्चाहरूमा जुन एउटा बिहेभियरलमा क्लस्टर फिडिङ जुन गर्छन् बच्चाहरूले, त्यो चाहिँ हुनसक्छ। सो it's मतलब बच्चा रुने is not the only sign कि बच्चा is not is hungry भनौँ न, उसलाई पुगेन भनेर चाहिँ। Just fussiness is not a reliable sign. More reliable sign would be कतिको डायपर वेट भएको छ, so it's if baby is passing urine or not, अनि बच्चाको वेट गेन कस्तो भएको छ। Those are two reliable markers of adequate feeding or not भनेर चाहिँ।